इटहरीका कवि मनु मन्जिलको प्रसिद्ध कविता उनी कविता जीवनको रङले लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारालाई घरबाट खेदिसक्छिन्, घामले मझेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ। पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर टोटा कोठा पुगिसक्छ। म बिउझँदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाब उनैले लेखेकी हुन्, कलिला ओठमा तोते बोली उनैले लेखेकी हुन्, घरको उज्यालो उनैले लेखेकी हुन्। ती भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनैले लेखेका बिम्बहरू हुन्। करेसाबारीको हरियो गीत उनैको हो। खेतबारीमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ, उनीसँगै बिउझेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू, फाटेका लुगाहरू प्रेमको धागाले सिउँछिन्। फुर्सद रह्यो कि आँखामा फुलझैँ सुहाउने सपनाहरू बुन्छिन्। मनजस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्, जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनै हुन्। र नबिर्सी हर दिन एक पङ्क्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्। नबिर्सी हर दिन एक पङ्क्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदामा लेख्ने पनि उनी नै हुन्। धन्यवाद।